ECI जुन चाहिँ इलेक्सन कमिसन अफ इन्डिया छ, उहाँको निर्देश अनुযাयी तपाईँहरूलाई थाहै छ कि इलेक्सनको बेलामा उहाँहरूको अन्डरमा हुन्छ, डेपुटेसनमा हुन्छ र उहाँको निर्देश अनुযাयी सबै इलेक्सनको पालन गर्नुपर्छ। उहाँहरूको निर्देश यही छ कि यसपालि चाहिँ कुनै पनि भय बिना, without any fear, without intimidation, without influence, कुनै प्रकारको छप्पा भोटिङ नहोस्, कुनै प्रकारको बुथ ज्यामिङ नहोस् भन्ने चाहिँ उहाँहरूको निर्देश छ। र तपाईँहरूलाई थाहै छ, तपाईँहरू यहाँको पुरानो मान्छे हुनुहुन्छ, यहाँनिर त्यस्तो खालको कल्चर छैन। कालिम्पोङ हाम्रो एउटा डिस्ट्रिक्ट भनौँ भने त्यस्तो खालको कल्चर हाम्रो छैन। तर पनि हामी चाहिँ सतर्क रहन्छ र जनतालाई पनि हामीलाई सतर्क गर्न चाहन्छौँ, पोलिटिकल पार्टीहरूलाई पनि, कि कुनै पनि त्यस्तो खालको प्रोभोकेसनतिर चाहिँ नजाइदिनुहोस् होला। तपाईँहरूको कुनै प्रब्लम छ भने, कुनै इस्यु आएको छ भने त्यो चाहिँ हामीलाई जनाउनुहोस्, हामीलाई डिएमलाई, बिडिओलाई जनाउन सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर 112 त जहिले पनि 24 आवर्स चलि नै रहेको हुन्छ र त्यस अलावा पनि तपाईँहरू आफ्नो आफ्नो थाना या आफ्नो क्षेत्रको थानालाई, आउटपोस्टमा हाम्रो पुलिस चेकपोस्टहरू छ धेरै जग्गा, त्यहाँनिर गएर तपाईँहरूले आफ्नो प्रब्लम्सहरू भन्न सक्नुहुन्छ। र यो इलेक्सनमा हाम्रो 23 तारिक हाम्रो भोटिङको दिन छ, त्यसपछि हाम्रो 4 तारिकसम्म हाम्रो 4 तारिकमा हाम्रो काउन्टिङ छ, त्यसपछि एमसिसी खतम हुन्छ। तर पनि त्यसपछि पनि तपाईँहरूलाई म भन्न चाहन्छु कि हाम्रो सपोर्ट जहिले पनि छ and police is always present. तपाईँहरूले जान्नुहुँदैछ कि अहिले धेरै जग्गा रुट मार्चहरू पनि हुँदैछ, सिआरपिएफ लिएर, सिएपिएफ लिएर रुट मार्चहरू हुँदैछ। उहाँहरूलाई पनि तपाईँहरूको केही प्रब्लम छ भने भन्नु सक्नुहुन्छ। We are very transparent. तपाईँहरूको कुनै प्रब्लम, कुनै पनि तपाईँले यहाँनिर अथोरिटी देख्नुभयो भने police observer sir, general observer सरहरू पनि घुमिरहनु भएको छ, सेन्ट्रलबाट आउनु भएको, हाम्रो सेन्ट्रल फोर्स पनि छ, हाम्रो लोकल पुलिस पनि छ, त्यहाँनिर नाकाहरू छन्, जहाँ पनि गएर तपाईँको कुनै इस्यु छ भने भन्नु सक्नुहुन्छ। हामी चाहिँ चाहन्छौँ ECI को निर्देश अनुযাयी कुनै पनि एकदम फियर फ्री, एकदम influence free, intimidation free election गराउनको लागि। त्यसको लागि तपाईँहरूको हेल्प चाहिन्छ। तपाईँहरूलाई जहिले पनि दरकार पर्छ, हामी अभाइलेबल छौँ। 112 चाहिँ हाम्रो टोल फ्री नम्बर हो। त्यसबाहेक तपाईँहरूको लोकल पुलिस स्टेसन, तपाईँको लोकल पुलिस कन्ट्याक्ट, तपाईँको लोकल थाना ओसीहरूलाई तपाईँले कुनै पनि बेला कन्ट्याक्ट गर्न सक्नुहुन्छ।